कंग्रेस एमाले मिलेर सरकार बनाएदेखि नै देखिएको राजनीतिक उतार चढावको श्रृङ्खला अहिले थप सङ्कटान्मुख देखिन्छ। सरकार निर्माणको जग नै भ्रष्टाचार संस्थागत गर्न, सुशासनको चेन भत्काउन र संविधान मिच्नका लागि बनेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले टिप्पणी अहिलेसम्म पनि गरिरहेका छन्। कंग्रेस एमाले यसको जमेरै प्रतिवाद त गर्ने गर्छ, तर सत्तारूढ दलमाथि जनताले विश्वास गर्ने खास वातावरण बन्न सकेको देखिन्न। विभिन्न प्रकरणमा नेताहरूलाई जोगाउने, छाड्ने, न्यायालयमा सेटिङ गर्ने गरेका गम्भीर आरोपहरू सरकारमाथि लागिरहेका छन्। केही नेताहरूमाथि प्रतिशोध साधिएको चर्चा पनि उत्तिकै छ। यस्तै असन्तुष्टिपूर्ण परिस्थितिकै बीच अहिले सरकारले ठूलो चुनौतीको सामना गर्नुपर्ने स्थिति बनिरहेको छ। संसद अवरुद्ध छ। राजावादीहरू सडक आन्दोलनमा हुमिएका छन्। सडकबाटै गणतन्त्र फाल्ने भन्दै राजावादी प्रदर्शन चर्किरहेका बेला सरकारले दमनका श्रृङ्खला दोहोर्याएको आरोप पनि लागिरहेको छ। तर सरकारले भनिरहेको छ यस्ता प्रदर्शनको अर्थ छैन। यद्यपि संसदमा समेत अवरोध सामना गरिरहेको सरकार अब एक्सनमा उत्रिने चेतावनी दिइरहेको छ।
हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्। संसद अवरोध हुँदैन, यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो।
प्रधानमन्त्री ओलीले संविधानको कार्यान्वयनलाई समेत भिजिट भिसा प्रकरणसँग जोड्दै आएका छन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री विरुद्ध नियोजित रूपमा अलोकतान्त्रिक गतिविधि भइरहेको आरोप लगाइरहेका छन्। यता कंग्रेसले राजावादी गतिविधिलाई नियन्त्रणका लागि सरकार थप आक्रामक बन्नुपर्नेमा जोड दिन थालेको छ। प्रधानमन्त्री ओलीले पनि पृथ्वीनारायण शाहले काटमार गरेको विगत सम्झाउनेदेखि अनेक आरोप लगाएको केही दिनमै कंग्रेसले संविधानमाथि सडकबाट छेडखानी गर्ने काम सही नहुने भनिरहेको छ।
संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्ने कुरा चाहिँ अनुचित हो। सम्बन्धित पक्षले यसमा गम्भीरताका साथ लिनुपर्छ भन्ने नै हाम्रो ठहर छ।
यी सबै परिस्थिति हेर्दा सरकार प्रतिपक्षी दलहरूदेखि राजावादी हुँ भन्नेहरूसम्मको घेराबन्दीका कारण तनावमा छ। यही तनावका बीचमा यातायात व्यवसायीले गरेको आन्दोलनले समेत सरकारमाथिको आक्रोश थप चुलिएको छ। सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरे पनि यसले पूर्ण सार्थकता पाउला त? यो विषय पनि महत्त्वपूर्ण छ। कर्मचारीहरूले समेत कुलिङ पिरियडको बारेको व्यवस्थामा आपत्ति जनाउँदै राजीनामाको धम्की दिइरहेका छन्। निजामती विधेयकमा ठूलो त्रुटिहरू रहेको भन्दै कर्मचारीहरूले मन्त्रालय परिसरमै ड्रेस ढल्काउँदै आन्दोलन गरिरहेका छन्। कानुन निर्माण गर्ने विधायकी अधिकारमाथि उनीहरूले श्रमिकको हकहित भन्दै प्रश्न गरिरहेका छन्।
सरकारले लाए हराएको काम हामी गर्छौँ, तर हाम्रा सामान्य कुराहरू पनि राज्यले नबुझ्नु सबैमा दुःखको कुरा हो। हामीले धेरै कुरा मागेका छैनौँ, धेरै हामीले संक्षिप्तमा 11 बुँदा मागेका छौँ। यो विषयमा राज्यले स्पष्ट रूपमा हाम्रो माग पुरा गरेन भने हामी भोलिदेखि जस्तोसुकै आन्दोलनको निर्णयहरू गरेर जानेछौँ, हामी पछि हट्ने छैनौँ।
यता शिक्षक आन्दोलनसँग सहमति भए पनि कार्यान्वयनको पक्षमा उठेका प्रश्नका कारण कहिले के हुन्छ भन्ने अन्यलता बढेको छ। यातायात व्यवसायी पनि सरकारमाथि दबाव सृजना गर्ने ध्याउन्नमा छन्, जसका कारण यातायात नचल्दा सर्वसाधारणले सास्ती खेपिरहेका छन्। कानुन निर्माण गरेर नियमनको बाटो खोज्दा विरोध भएपछि यस बारेका प्रश्नहरू समेत पेचिला बनेका छन् भने सरकारले कानुन निर्माणमा कस्ता कदम चाल्ला भन्ने चासो देखिन्छ। यता व्यवसायीहरू भने उधारो सहमति नगर्ने भन्दै धम्कीको शैलीमा देखिन्छन्।
जुन प्रदेश सरकारले गैर कानुनी रूपमा ल्याएको छ, सङ्घीय सरकारबाट त्यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले र केन्द्रमा या सवारी तथा यातायात ऐन चाहिँ संशोधनको प्रोसिडियरमा भएको हुनाले त्यो संशोधन नहुन्जेलसम्मको लागि प्रदेश सरकारले ल्याएका यी राइड सेयरिङ जस्ता राता प्लेटलाई दिने जुन चाहिँ कानुनी रूपमा वञ्चित गरिएको छ त्यो खिलाफमा भएको हुनाले त्यसलाई स्थगन गरेर चाहिँ जानको लागि सिफारिस गर्ने भन्ने पनि कुरा भएको छ।
प्रश्नै प्रश्नहरूको घेराबन्दीमा सरकार परेको मात्रै छैन, आर्थिक सामाजिक क्षेत्र समेत खतरामा परेको चर्चा चुलिएको छ। बैंकिङ क्षेत्रमाथि प्रश्न उठिरहेका छन्। सर्वसाधारण बैंक तथा वित्तीय संस्थाहरूले मिटर ब्याजभन्दा चर्को असुली गरिरहेको भन्दै आक्रोश पोखिरहेका छन्। सडकमा मिटर ब्याज पीडितदेखि लघुवित्त पीडितहरूले आन्दोलन गरिरहेका छन्। तर राष्ट्र बैंकका गभर्नर भनिरहेका छन्, ठूलो मात्रामा सीमित व्यक्तिले पैसा होल्ड गरिरहेको शङ्का छ।
केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ। किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो।
यसरी अहिले सरकारमाथि चौतर्फी घेराबन्दी छ। सरकारको कार्यशैलीमाथिका प्रश्न पनि उत्तिकै छन्। व्यवसायीदेखि प्रतिपक्षीका प्रश्न र प्रहारबाट सरकारको स्थिरतामाथि प्रश्न समेत उत्तिकै उठेका छन्। सरकारले अब संसद बैठक, राजावादी आन्दोलन, यातायात व्यवसायीको आन्दोलनदेखि विभिन्न विषयलाई कसरी व्यवस्थापन गर्ला, सर्वसाधारणको ध्यान यसतर्फ पनि गएको देखिन्छ। तर प्रतिपक्षी भने सरकारमाथिको घेराबन्दीलाई चर्काउने मुडमै देखिन्छ।
गृहमन्त्रीको जुन पहिलेको परिस्थिति थियो कि उहाँले पठाएको सहसचिव, बदनाम सहसचिव त्यहाँ जाने, आकस्मिक अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउने, उहाँकै सचिवालयको मान्छे यस्तै केसमा परेकाहरू हुने, फेरि त्यही पनि सरुवा फरुवा गर्ने, यस्ता अस्वाभाविक जो प्रक्रियाहरूले उहाँलाई पनि यो विवादमा तानेको छ। यसको लागि विस्तृत छानबिन आवश्यक हुन्छ नै।
चौतर्फी घेराबन्दीमा परेको सरकार भने सुशासन बाहेक अन्यत्र ध्यान नभएको जिकिर गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सुशासन र देश विकासलाई केन्द्रमा राखेर काम गर्ने बाहेकमा ध्यान नदिन भनिरहेका छन्।
सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन।
सुशासन, भ्रष्टाचार नियन्त्रणदेखि अन्य सवालमा दलहरू एकमत हुन सकेको देखिन्न। तर मुख्य चुनौतीको रूपमा रहेको गणतन्त्र विरोधी कदममा भने उनीहरूले केही न केही संयुक्त रूपमा गर्नुपर्छ भन्नेमा सहमत हुन थालेको देखिन्छ। मुख्य समस्या नै भ्रष्टाचार नियन्त्रण, पारदर्शी शासनको प्रत्याभूति अभाव र सेवा प्रवाहमा चुस्तताको अभाव भए पनि यही विषयलाई दलहरूले राजनीतिक विषयभन्दा सत्ता दाउपेचको विषय बनाउन खोज्दा सडकदेखि सदनसम्मै अवरोध, आक्रोश र तनाव सृजना भएको देखिन्छ। मूल समस्या समाधानका लागि आफैमा सुधार ल्याउँदै अहिलेको परिस्थितिलाई ठिकठाक बनाउनतर्फ लाग्नु नै सरकार र नेताहरूको बुद्धिमत्ता हुनेमा दुई मत छैन।